कुखुराको पोस्टमार्टम गर्ने तरिका। कुखुरालाई मारिसकेपछि चिरफार गरी त्यसको सम्पूर्ण अङ्ग परीक्षण गरेर रोग निदान गर्ने प्रक्रियालाई कुखुराको पोस्टमार्टम भन्ने गरिन्छ। यसरी रोग निदान समयमा नै भएको खण्डमा यदि कुनै रोग फैलन लागेको रहेछ भने त्यसलाई समयमा नै नियन्त्रण गर्न सकिन्छ। तसर्थ पोस्टमार्टम परीक्षण रोग निदानको लागि ज्यादै नै महत्त्वपूर्ण परीक्षण हो। पोस्टमार्टम परीक्षण जतिसक्दो चाँडो गर्नुपर्दछ। यदि यो धेरै ढिलो भएमा कुखुराको अङ्गहरू र मांसपेशीहरू कुहिन सक्दछन् र कुखुरामा जुन लक्षणहरू देखिनु पर्ने हो त्यो राम्रोसँग नदेखिन पनि सक्दछ। त्यसबाट छुटाउने जीवाणुहरू जुन छन् तिनलाई छुटाउन नसकिने पनि हुन सक्दछ। कुखुराबाट रगत सङ्कलन गर्नुपर्ने छ भने सिधै मुटुमा सियोले छेडेर वा पखेटाको फेदको भित्री भागको नसाबाट 5 देखि 10 ml रगत निकाली प्रयोगशालामा विभिन्न परीक्षणको लागि पठाउन सकिन्छ। पोस्टमार्टम गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू। पोस्टमार्टम कोठा। पोस्टमार्टम कोठाभित्र पोस्टमार्टम टेबल र प्रशस्त उज्यालोको व्यवस्था हुनुपर्ने हुन्छ। साथै त्यहाँ पानीको राम्रो व्यवस्था भएको र फोहोर फाल्ने बाल्टिन पनि हुनुपर्दछ। निसङ्क्रमण गर्ने औषधिहरू। डेटोल, सेभलोन आदि जस्ता निसङ्क्रमण गर्ने औषधिहरू पनि पोस्टमार्टम गर्नको लागि आवश्यक पर्दछ, जसमा सबै मरेको कुखुराको टाउको बाहेक अन्य भाग डुबाएर त्यसमा भएको अन्य प्वाखहरू र धुलोलाई बाहिर उड्नबाट बचाउन सक्दछौँ। पोस्टमार्टम ट्रे। पोस्टमार्टम गर्दा पोस्टमार्टम ट्रेमा राखेर गर्दा सफा र सजिलो हुन्छ। Disposable gloves. माथि उल्लेखित सामानको अलावा पोस्टमार्टम गर्नको लागि अरू विभिन्न प्रकारका सामानहरू आवश्यक पर्दछन्, जस्तै कैँची, चक्कु, forceps, bone cutter, BP bed handle, लेख्ने कपी र कलम, सूक्ष्मदर्शक यन्त्र, स्लाइड, स्वाब, स्याम्पल राख्ने कन्टेनर, रगत सङ्कलन गर्ने ट्युब, प्लास्टिक ब्याग, सेभ सिल हुने plastic bag, labels pick set, फोहोर राख्ने प्लास्टिकका झोलाहरू। पोस्टमार्टम गर्ने तरिका। यदि जिउँदै कुखुरालाई लिएर आएको रहेछ भने त्यसलाई सुरुमा मार्ने। त्यस कुखुरालाई मार्दा सकेसम्म चाँडो मर्ने उपाय अपनाउनु पर्दछ। फलस्वरूप त्यसले कमभन्दा कम दुःख पाओस्। कुखुरालाई मार्ने तरिका। गर्दनको हड्डी फुस्काउने वा लट्टाउने औषधि सुँघाउने। गर्दनको हड्डी फुस्काउने। यसरी जिउँदो कुखुरालाई लिएर आएको छ भने यी तरिकामध्ये कुनै पनि एक तरिकाबाट बढी दुखाइ नदिइकन कुखुरालाई मार्नु पर्दछ। त्यो मर्नुभन्दा अगाडि जिउँदै कुखुरामा देखिने विभिन्न लक्षणहरू, त्यसको बानी बेहोरा, त्यसका रगतको नमुनाहरू र तिनको शरीरको तौलहरू लिनुपर्दछ। यसरी कुखुरालाई मारिसकेपछि पोस्टमार्टम टेबलमा राखेर बाहिरी परीक्षण गर्नुपर्दछ, जस्तै बाह्य परजीवी, घाउ, चोटपटक, सिउर, लोतीमा भएको रङ परिवर्तन, बाहिरी र्याल, सुली आदि टाँसिएको, दुब्लोपन, तौल आदि विचार गर्ने र जाँच गर्ने। त्यस पछाडिको कुखुरालाई डिसइन्फेक्टेन्ट पानीमा डुबाउने। हामीले मरेको कुखुरालाई डिटोल वा सेभलोन पानीमा डुबाएर पोस्टमार्टम टेबलमा उत्तानो पारेर राख्नु पर्दछ। सबैभन्दा पहिले मुखको दुईतिरको बङ्गारालाई कैँचीले छुटाउने। कैँचीको टुप्पामा खाद्य नलीमा छिराएर त्यसलाई अलि धकेल्ने, जसले गर्दा खाद्य नली र गाँठ खुल्छ। त्यसभित्रको भागलाई परीक्षण गर्न सक्दछौँ। त्यसपछि श्वास नलीलाई काट्ने र त्यसको परीक्षण गर्ने। त्यसैगरी साप्रोमा छाला काटेर मांसपेशी र जोर्नीको परीक्षण गर्न सकिन्छ। यसको लागि जोर्नी सुन्निएको वा पिप जमेको छ छैन हेर्ने। यसको साथै तिघ्राको मांसपेशीमा थोपा थोपा रक्तस्राव भएको छ छैन त्यो पनि हेर्ने। छाती र पेटको छाला काटी मासुमा रक्तस्राव भएको छ कि छैन हेर्ने। कुखुराको छातीको मांसपेशीको रगत रङ तथा प्रकृति परीक्षण गर्ने। यसै क्रममा बर्सा फेब्रिसियस सुन्निएको छ छैन वा घाउ भएको छ छैन हेर्ने। छातीको करङलाई बोन कटरले काटेर त्यसभित्रको भाग छुटाउने। भित्री भाग छुटाइसकेपछि कलेजो, मुटु, प्यानक्रियाजमा कुनै पनि विकृति भएको छ छैन हेर्ने। ग्रन्थीयुक्त पेट घुसौडी गाड, सानो आन्द्रा, आन्द्रा सिक्का चिरेर रक्तस्राव, परजीवी वा रगत मिसिएको सुली आदि भए नभएको परीक्षण गर्ने। फोक्सो नरम, कडा वा त्यसको रङ रातो वा फिक्का कस्तो छ हेर्ने। मृगौला सुन्निएको हो होइन वा रङ परिवर्तन भएको नभएको विचार गर्ने। नाकको प्वाल भित्र केही र्याल जस्तो भाग छ छैन हेर्ने अनि नाकको भाग काटेर हेर्ने। यसरी परीक्षण गरिसकेपछि रोग निदानको लागि अरू परीक्षण गर्नु परेमा सङ्कलित नमुना 10% को फर्मलिनमा राखी परीक्षणको लागि प्रयोगशालामा पठाउने।
परीक्षणको लागि प्रयोगशालामा पठाउने।
यदि जीवाणुबाट हुने रोगको शङ्का लागेमा तन्तु वा अङ्गलाई सङ्क्रमणमुक्त गरी राखेर परीक्षणको लागि प्रयोगशालामा पठाउने।
यदि जीवाणुबाट लागेमा तन्तु वा अङ्गलाई